नेपाली सेनाले सिभिलियन क्याजुअलिटीलाई सबैभन्दा माथि राख्छ। जनधनको क्षति हुँदैन, हुनु हुँदैन भनेर भन्छ, जनको क्षति हुँदैन भनेर चाहिँ उसले पहिला चाहिँ आफूलाई चाहिँ त्यहाँनिर उभ्याएको हुन्छ। ओलीजीलाई त बानी परेको थियो नि त। राष्ट्र पुनर्स्थापनाको आन्दोलन गत 2081 चाहिँ चैत्र 15 गते जुन चाहिँ तिनकुनेमा चाहिँ उनले चाहिँ मान्छे मारेर दमन गरेर चाहिँ उसले त मनमत्तै भइसकेको थियो नि त। जनतालाई चाहिँ दमन गरिसकेपछि मेरो शासन सत्ता त चलिरहन्छ भने जुन उनको बुझाइ थियो नि, पछि सेनासँग पनि उनको अपेक्षा त्यही भयो कि उनी भ्रममा थिए।
हजुर हजुर।
म कसैलाई आरोप पनि लगाउन चाहदिनँ, कसैलाई चाहिँ म केही भन्न पनि चाहदिनँ। मेरो 2.5 दशकको मेरो प्राज्ञिक अनुभवले, प्राज्ञिक मेरो चाहिँ अध्ययन अनुसन्धान र यो देशप्रतिको चाहिँ मेरो एक खालको चाहिँ समर्पण भाव, म आफूलाई चाहिँ मेरो लागि चाहिँ राष्ट्र सर्वोपरि हो, त्यसपछि मात्र बल्ल अरू कुराहरू। र यसलाई केन्द्रमा राखेर म राष्ट्रवादी पनि होइन, म कुनै चाहिँ दलको चाहिँ कार्यकर्ता पनि होइन। अब मैले आज म निष्कर्षमै भन्नुपर्ने हुन्छ कि राष्ट्रको लागि राज संस्था, प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार, न्याय, सामाजिक न्याय, यी सबैका लागि दल, राज संस्था र राजनीतिक दलको एकताबाट नै चाहिँ यो देशको सम्पूर्ण निकास छ। अन्यथा यही ढङ्गबाट हामी अगाडि गएनौँ भने हामीले राष्ट्र जोगाउन सक्दैनौँ, यसको सार्वभौम सत्तालाई हामी जोगाउन सक्दैनौँ। त्यसकारण यो मेरो निष्कर्ष भन्नुभन्दा पनि मेरो अनुभवले यो कुरा भनेको छ, राष्ट्रका लागि राजा, नागरिकका लागि जनता, सरी जनताका लागि राजनीतिक दल। त्यसकारण चाहिँ राजनीति गर्ने राजनीतिक दल नै हो, राष्ट्रको चाहिँ एउटा सेन्ट्रल मोरल अथोरिटीको रूपमा राज संस्था, यो दुईटाको समन्वय भयो भने यो राष्ट्र स्मुथली अगाडि जान्छ, यो राष्ट्रको उन्नति हुन्छ, यो राष्ट्रको चाहिँ गरिमा चाहिँ फर्केर आउँछ, यसको वैभव, हिजोको जुन वैभव थियो त्यो वैभव फर्केर आउँछ र यो राष्ट्रले चाहिँ विश्वलाई नेतृत्व गर्न सक्छ। निकास एउटै मात्रै हो। राजनीतिक दलले गल्ती गरेका हुन्, बाटो बिराएका हुन्, त्यसलाई राजनीतिक दलले करेक्सन गर्नु पर्यो र राज संस्थाले पनि प्रत्यक्ष शासन गर्छु भन्ने महत्त्वाकांक्षा बोक्दाखेरिको चाहिँ यति ठुलो दुर्घटनासम्म चाहिँ देश पुग्यो। त्यसले राज संस्थाले पनि चाहिँ त्यसतर्फ चाहिँ सोच्ने र राज संस्था र राजनीतिक दलको समन्वयबाट नै चाहिँ आजका सम्पूर्ण जति पनि चाहिँ समस्याहरू छन् ती समस्याहरूबाट चाहिँ हामी निकाससहित चाहिँ अगाडि जान सक्छौँ। कारण म भन्छु, राज संस्था भइन्जेलसम्म चाहिँ राष्ट्रको चाहिँ सार्वभौम सत्तामाथि चाहिँ कहिले पनि प्रश्न उठ्दैन थियो, देश सुरक्षित। राजनीतिक दलहरूले मजासँग चाहिँ प्रजातन्त्रका नाममा, मानवाधिकारका नाममा राजनीति गर्न पाइरहेका थिए, जनतासँग भिजिरहेका थिए, होइन, जोडिएका थिए, शासन जनताले गरिरहेको थियो नि त। र आजको चाहिँ मूल समस्या के हो भने राजनीतिक दलका नेतृत्वले धर्म छोडे। धर्म के छोडे त भन्दाखेरि चाहिँ राष्ट्रको पक्षमा भन्दा पनि चाहिँ आफ्नो चाहिँ राजनीतिको चाहिँ पक्षमा चाहिँ उनीहरू उभिँदै गर्दाखेरि प्रयोग भए र प्रयोग भएर नै राज संस्था फालिसकेपछि आज देशको हालत यहाँसम्म पुर्याए। त्यसमा कम्तीमा पनि राजनीतिक दलहरूलाई चाहिँ के छुट हुन्थ्यो भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ विदेशीसँग, कुनै पनि चाहिँ मित्र राष्ट्रसँग, कुनै पनि दौँदो राष्ट्र सम्बन्ध भएको राष्ट्रसँग चाहिँ सन्धि सम्झौता गर्नु पर्यो भने एक कम्ती अनि हामी त राजालाई नसोधिकन त हुँदैन है यो सम्झौता गर्नलाई भनेर उनीहरू भागेर आउने स्थिति हुन्थ्यो कि राजनीतिक दलहरू त्यहाँबाट मुक्त हुन्थे। राजालाई देखाएर चाहिँ यी गलत चाहिँ सन्धि सम्झौताहरूबाट चाहिँ त मुक्त पाउँथे नि त। जसै राष्ट्रता गइसकेपछि त सम्पूर्ण गलत सन्धि सम्झौताहरूको शिकार त यिनै नै हुनु पर्यो नि त। त्यसले गर्दाखेरि चाहिँ राजसंस्था भइन्जेलसम्म चाहिँ कुनै पनि विदेशीले चाहिँ प्रधानमन्त्रीको जस्तो बेडरुममा गएर भेट्ने स्थिति हुँदैन थियो। राजसंस्था अथवा चाहिँ राजालाई भेट्नको लागि कम्तीमा 3 हप्ता, 4 हप्ता, 1 महिना कुर्नु पर्थ्यो कुनै एउटा विदेशीले। तर आज राष्ट्रपतिकोमा चाहिँ त उस्तै पऱ्यो भने राजदूतहरू चप्पल लाएर गइदिन्छ, कहाँ भयो गरिमा? त्यो भएकोले चाहिँ राष्ट्रलाई जोगाउने राजा, जुन कुरा विश्वेश्वर प्रसाद कोइरालाले पनि भनेका छन् नि त, र विश्वेश्वर प्रसाद कोइरालाले आफ्ना अनुयायीहरू सबैलाई भनेका छन्। उनले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो जस्तो चाहिँ भू राजनीतिक संवेदनशील देशमा राज संस्था चाहिँ अनिवार्य छ है यो राष्ट्रका लागि। बाँकी चाहिँ प्रजातन्त्रको लागि त हामी जनतासँग मिलेर चाहिँ कन्टिन्यू गर्दै जाने हो। त्यस कारण चाहिँ राजनीतिक दल र राजा नै चाहिँ यो देशको अन्तिम निकास हो। जुन दिन चाहिँ राजालाई चाहिँ विस्थापन गरियो त्यो दिनदेखि चाहिँ यो राष्ट्र चाहिँ आज खरानी हुने स्थितिसम्म आइपुगेको हो, यसमा कुनै दुविधा छैन। यति भन्दै गर्दाखेरिमा चाहिँ कसले के आरोप लगाउलान् मलाई त्यो आरोपसँगको सरोकार छैन। मेरो लागि राष्ट्र केन्द्र हो, मेरो लागि राष्ट्र सर्वोपरि हो। त्यस कारण राष्ट्र सर्वोपरिको लागि राज संस्था र राजनीति गर्ने नागरिकले नै हो, जनताले नै हो, त्यो राजनीतिक दलले नै हो।
हजुर।
आजको आधुनिक चाहिँ राज्य व्यवस्थामा चाहिँ राजनीति राजनीतिक दलले नै गर्ने, नागरिकका छोराले नै गर्ने हो,
एउटा नियमन गर्ने, किनभने राजनीति भने त फेरि स्थानीयसँग जोडिएको हुन्छ, त्यो त स्थानीय तहले नै गर्छ।
जोडिएको हुन्छ, नागरिक हो उनीहरूले गर्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ पहिलो राष्ट्र भन्छौँ भने हामी त्यहाँनिर चाहिँ राज संस्था, यसको चाहिँ विशिष्ट भू राजनीतिक परिवेशका कारणले गर्दाखेरि चाहिँ यो कुरा भन्नु परेको हो। किनभने राज संस्थाले त 250 वर्षसम्म चाहिँ यो देशलाई त यहाँसम्म लिएर आयो त।
खराब त्यो
राजनीतिक दलहरूले 2 दशकमै चाहिँ तपाईँको देशलाई चाहिँ खरानी त बनाए त, यसको मूल्याङ्कन नहुने, बल्छ भन्दैमा चाहिँ कसैलाई बोल्नै नदिने।
राज संस्था व्यवस्था त्यो सिस्टम आफैमा खराब भइदिएको भए यत्रो समय त चल्दै चल्दैन नि फेरि।
30 वर्ष पञ्चायत चल्यो त,
हजुर हजुर।
यता आइसकेपछि त गणतन्त्र त 2 दशक पनि त चल्न सकेन नि त, अझ संविधान आएको त 1 दशक पनि चल्न सकेन। किन भन्दाखेरि अब हामीले पुस्तातिर दोष दिने होइन कि, पहिला यो राष्ट्र के हो, यो राष्ट्रको धरातल यथार्थ के हो, यसको जग के हो। हरेक राष्ट्रको सांस्कृतिक जग हुन्छ, त्यो सांस्कृतिक जगको नेतृत्व अर्थात् त्यो समायोजित सांस्कृतिक जगको नेतृत्व यो देशको चाहिँ एकीकरणको लिगेसी बोकेको संस्थाले मात्रै गर्न सक्छ। त्यस कारण चाहिँ एकीकरणको लिगेसीलाई तपाईँले गाली गरेर तपाईँले राष्ट्र त जोगाउन सक्नुहुँदो रहेछ नि त, देखियो नि त। त्यो भएको कारणले गर्दाखेरि राज संस्था र राजनीतिक दल, राष्ट्रका लागि राज संस्था, नागरिकका लागि चाहिँ राजनीतिक दल। किनभने नागरिक दलले चाहिँ नागरिकका हक अधिकार न्याय होइन, अनि उनीहरूको चाहिँ मोबिलाइजेसन त्यो कुराहरू गर्छ होइन। त्यो भएर चाहिँ राज्य र नागरिकको बिचमा चाहिँ जोड्ने काम राजनीतिक दलहरूले गर्छन्, राष्ट्रलाई जोगाउने काम राज संस्थाले गर्छ। त्यस कारण यी दुईटाको समायोजनबाट नै चाहिँ यो देशको चाहिँ निकास निस्किन्छ। अन्यथा हामीले चुनाव गरौँ, संसद पुनर्स्थापना गरौँ, जेसुकै गरौँ, निकास केही पनि निस्किनेवाला छैन। यो चाहिँ यथार्थ हो। मेरो निष्कर्ष पनि चाहिँ अहिले पछिल्लो समयमा आएर मलाई 2.5 दशक चाहिँ यो राष्ट्रले चाहिँ सिकाएको भनेको यही नै हो। त्यसले गर्दाखेरि चाहिँ अल्टिमेटली यो देशलाई एउटा घनघोर अस्थिरतातिर लिएर जानको लागि चाहिँ जेनजी आन्दोलन चाहिँ त्यहाँनिर प्रयोग भयो। जेनजी आन्दोलन बडो सहृदय र पवित्र भावनाले चाहिँ त्यहाँ आएको थियो, तर त्यसलाई उपयोग गरेर कहाँ लिएर गइयो?
हजुर हजुर।
जो पात्रहरू यहाँ प्रयोग भयो नि तिनै नै हुन्, चाहे ती राजनीतिक दलका नेताका रूपमा हुन्, चाहे ती चाहिँ बुद्धिजीवीका रूपमा हुन्, चाहे ती नागरिक समाजका रूपमा हुन्, जोसुकै हुन्, सबैलाई चाहिँ के हो त भन्दाखेरि आफ्नो महत्त्वाकांक्षा मात्रै केन्द्रमा छ, यो राष्ट्र केन्द्रमा भएन, नेपाली नागरिक केन्द्रमा भएनन्। जसको कारणले गर्दाखेरि उनीहरूलाई राम्रोसँग थाहा छ नि त, लोकतन्त्रका नाममा चाहिँ हामीलाई सपोर्ट गरेको भने उनीहरू गर्वका साथ भन्छन्। त्यो भनेको म लोकतन्त्रका नाममा प्रयोग भइरहेको छु भनेर त ऊ गर्वका साथ भन्छ त। मेरो लागि नेसन चाहिँ कुनै ठुलो कुरो होइन, मेरो लागि मेरो पद ठुलो कुरा हो। र देखाउनेले पनि उनीहरूलाई लालीपप, कहिले प्रधानमन्त्रीको पद, कहिले के को पद देखाइदिएर उनलाई चाहिँ प्रयोग गरिरहेका हुन्छन्, यी प्रयोग भइरहेका हुन्छन् र उनलाई थाहा छ हामी राम्रोसँग प्रयोग भएको छैन र हाम्रा कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो भन्ने पनि थाहा छ। तर उनीहरू प्रयोग हुनलाई फेरि पनि उद्यत नै छन्। चाहे त्यो परम्परागत राजनीतिक दलका चाहिँ शीर्ष नेतृत्वदेखि लिएर चाहिँ मध्यम, दोस्रो, तेस्रो तहका चाहिँ जति नेतृत्व छन् नि ती सबै प्रयोग हुनको लागि लालायित छन्। सबभन्दा ठुलो विडम्बना यो के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन राष्ट्र निर्माणको चाहिँ जुन परिकल्पना थियो, पृथ्वीनारायण शाहको चाहिँ जुन एकीकरणको चाहिँ तपाईँको वैधानिकता र लिगेसी थियो होइन, त्यसका विरुद्धमा चाहिँ प्रयोग गरिएको हो नि त।
त्यसमा चाहिँ आज त्यो दुईवटा धार स्पष्ट नै छ। पृथ्वीनारायण शाहको लिगेसीको धार एउटा छ, अर्को चाहिँ त्यो लिगेसीलाई चाहिँ गलत हो भन्ने अर्को धार छ। र आज यो देशमा वर्चस्व भनेको पृथ्वीनारायण शाहको लिगेसीको धारलाई, एकताको चाहिँ धारलाई, एकीकरणको धारलाई गलत भन्ने चाहिँ अर्को वर्चस्व भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा अन्तर्द्वन्द्व र कलह चाहिँ आइरहेको हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो प्रयोगशाला त्यही कारणले भएको हो। हेर्नुहोस्, सुगौली सन्धिपछि चाहिँ यो प्रयोगशाला नै हो, निरन्तर रूपमा आजसम्म प्रयोग गर्दै आइरहेका हुन्। तिनीहरूले प्रयोग गरेका हुन्। प्रयोगमा चाहिँ विभिन्न सफ्टवेयरहरू लिएर आए, मानवाधिकार लिएर आए, लोकतन्त्र लिएर आए, यी दुनियाँदारीका जति पनि चाहिँ वेस्टर्न चाहिँ फन्डाहरू छन् नि, ती सम्पूर्ण फन्डाहरू चाहिँ यहाँ भिराइदिएर ती फन्डालाई नै चाहिँ आफ्नो चाहिँ के हो त भन्दाखेरि चाहिँ मूल मन्त्रको रूपमा चाहिँ उनीहरूले ग्रहण गरे। र त्यति मात्रै होइन, यो देशको चाहिँ मूल चाहिँ राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले र बाँकी चाहिँ अन्य घटकहरू, यी सबैको विचार के नेपालबाट उम्रेको हो? होइन नि,
नेपाल भन्ने त त्यहाँ छँदै छैन, राष्ट्र भन्ने छँदै छैन त्यहाँ।
छँदै छैन। नेपालको विचारै होइन, नेपाल मौलिक विचारै होइन। ती सबै आयातित विचारबाट चाहिँ त्यो विचार बोकेर चाहिँ यो राष्ट्र चलाउँछु भन्दाखेरि चाहिँ त सम्भवै छैन नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ आज पनि द्वन्द्व भनेको के हो त भन्दाखेरि चाहिँ एकीकरणको लिगेसी भर्सेस अदर्स। र आज वर्चस्व कसको भयो? चाहे त्यो एनजिओको नाममा होस्, चाहे त्यो दलका नाममा हुन्, जेसुकैका नाममा हुन्, वर्चस्व जति चाहिँ आज विदेशी विचारधारा, विदेशी दृष्टिकोण र त्यसपछि गएर विदेशी चाहिँ सोच चिन्तनले गर्दाखेरि चाहिँ यो परिस्थिति चाहिँ निर्माण भएको हो। त्यसले गर्दाखेरि यो परिस्थितिबाट बाहिर निस्किने हो भने चाहिँ त्यो सोच चिन्तनमै परिवर्तनको चाहिँ जरुरी छ। र हामीले एकचोटि यदि राष्ट्रको पक्षमा उभिने हो भने चाहिँ एकचोटि चाहिँ हामी पृथ्वीनारायण शाहको एकीकरणलाई एकीकरण भन्न सक्नु पर्यो, न कि हाम्रो इतिहासलाई गाली गरेर हिंसालाई महिमा मण्डन गरेर जुन संविधान निर्माण गरिएको छ हामीले पुनर्विचार त्यहाँबाट गर्नु पर्यो।
अब
पृष्ठभूमिमा चाहिँ कुरा बाँध्नु नै पर्ने छैन।
हजुर,
गल्ती गरेको क्षम्य हुन्छ, गल्ती गरेकोलाई माफ गर्न सकिन्छ। राष्ट्रप्रति अपराध गर्नेलाई तपाईँ माफ गर्नुहुन्छ? राष्ट्रप्रति अपराध गरेका छन् नि, अनि उनीहरू चाहिँ त्यो अपराधलाई त सकेसम्म चाहिँ ढाकछोप गरेर लाग्छन् कि चाहिँ तपाईँको त्यसलाई स्वीकार गरेर चाहिँ सजायको भागीदारी हुन्छन्?
स्वीकार गरे उनीहरू।
स्वीकार गरे त्यो राष्ट्रपति अपराध त गरिएको छ, त्यो स्वीकार गरिए जेल जानुपर्छ। गल्ती गरे भए त उनीहरू पहिल्यै सुधारेर आइसक्थे त, गल्ती मात्रै भएको भए त। अपराध नै गरेको कारणले गर्दाखेरि त्यो त क्षम्य नै छैन नि। त्यसकारण चाहिँ उनीहरू त्यो स्थितिमा चाहिँ फँसेका छन्। त्यही भएर उनीहरू बार बार आज पनि प्रयोग हुनको लागि तयार भयो त। साँच्चै भन्ने हो भने प्रदीपजी, मैले दोहोऱ्याएर तेह्र्याएर यो कुरा गरिसकेँ। नरसंहार हाम्रो आँखाले देखेको होइन, प्रमाण चाहिन्छ त्यसका लागि। यो देशमा कुनै घटना घट्छ भने पहिलो चाहे ठुलो होस् सानो होस् त्यसको सम्पूर्ण जिम्मेवार भनेको चाहिँ देशको प्रधानमन्त्री हुन्छ। 72-75 जना चाहिँ युवाहरूलाई चाहिँ गोली ठाकेर चाहिँ मारिएको छ, अनि प्रधानमन्त्रीले चाहिँ मैले आदेश दिएँ छैन भनेर चाहिँ भन्न पाइन्छ?
त्यही भन्दै हुनुहुन्थ्यो।
यस्ता गैर जिम्मेवार र अनैतिक चाहिँ प्रधानमन्त्री पनि हुन सक्छन्? हेर्नुहोस्, यो अपराध हो। त्यसले गर्दाखेरि चाहिँ अल्टिमेटली यो देशलाई एउटा घनघोर अस्थिरतातिर लिएर जानको लागि चाहिँ जेनजी आन्दोलन चाहिँ त्यहाँनिर प्रयोग भयो। जेनजी आन्दोलन बडो सहृदय र पवित्र भावनाले चाहिँ त्यहाँ आएको थियो, तर त्यसलाई उपयोग गरेर कहाँ लिएर गइयो?
हजुर हजुर।
हामीले जति चाहिँ भूराजनीतिक कारण भनौँ, जति विदेशीलाई दोष दिउँ, जति चाहिँ वैदेशिक हस्तक्षेप भनौँ, यसको मूल कारण भनेको चाहिँ जो पात्रहरू यहाँ प्रयोग भयो नि तिनै नै हुन्। चाहे ती राजनीतिक दलका नेताका रूपमा हुन्, चाहे ती चाहिँ बुद्धिजीवीका रूपमा हुन्, चाहे ती नागरिक समाजका रूपमा हुन्, जोसुकै हुन्, सबैलाई चाहिँ के हो त भन्दाखेरि आफ्नो महत्त्वाकांक्षा मात्र केन्द्रमा छ, यो राष्ट्र केन्द्रमा भएन, नेपाली नागरिक केन्द्रमा भएनन्। जसको कारणले गर्दाखेरि उनीहरूलाई राम्रोसँग थाहा छ नि त, लोकतन्त्रका नाममा चाहिँ हामीलाई सपोर्ट गरेको भनेर उनीहरू गर्वका साथ भन्छन्। त्यो भनेको म लोकतन्त्रका नाममा प्रयोग भइरहेको छु भनेर त ऊ गर्वका साथ भन्छ त। मेरो लागि नेसन चाहिँ कुनै ठुलो कुरो होइन, मेरो लागि मेरो पद ठुलो कुरा हो र देखाउनेले पनि उनीहरूलाई लालीपप, कहिले प्रधानमन्त्रीको पद, कहिले के को पद देखाइदिएर उनलाई चाहिँ प्रयोग गरिरहेका हुन्छन्, यी प्रयोग भइरहेका हुन्छन् र उनलाई थाहा छ हामी राम्रोसँग प्रयोग भएको छैन र हाम्रा कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो भन्ने पनि थाहा छ। तर उनीहरू प्रयोग हुनलाई फेरि पनि उद्यत नै छन्। चाहे त्यो परम्परागत राजनीतिक दलका चाहिँ शीर्ष नेतृत्वदेखि लिएर चाहिँ मध्यम, दोस्रो, तेस्रो तहका चाहिँ जति नेतृत्व छन् नि, ती सबै प्रयोग हुनको लागि लालायित छन्। सबभन्दा ठुलो विडम्बना यो के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन राष्ट्र निर्माणको चाहिँ जुन परिकल्पना थियो, पृथ्वीनारायण शाहको चाहिँ जुन एकीकरणको चाहिँ तपाईँको वैधानिकता र लिगेसी थियो हैन, त्यसका विरुद्धमा चाहिँ प्रयोग गरिएको हो नि त।